तर केटी मान्छे भएर चाहिँ केटा मान्छेको रूप चाहिँ धारणा गर्न नपर्ने थियो भनेर त्यस्ता त्यस्ता क्वेसनहरू चाहिँ गर्नुहुन्छ।
जस्तो ट्रान्सजेन्डर हो भनेर तपाईँ आफैलाई स्वीकार गर्नलाई पनि त समय लाग्यो होला नि?
हजुर, त्यो त हो।
लाग्यो?
जबदेखि यो कम्युनिटीको बारेमा मलाई थाहा भयो, मैले बुझेँ नि, म मात्र होइन रहेछ, अरू व्यक्ति पनि रहेछ भनेर मेरो मन एकदम खुसी भएको थियो क्या त्यतिखेर चाहिँ। म मात्र छैन रहेछ, मेरो फिलिङ्स नै त्यस्तो छैन भने मैले जबरजस्ती बस्नु पनि भएन, बिहे पनि गर्नु भएन। अनि अहिले पनि दिनुहुन्छ दबाब चाहिँ, बिहे गर, बरु आफ्नो लाइफलाई राम्रोसँग बिता, बरु हस्बेन्ड बना, हस्बेन्डसँग बस, बिहे गर, आफ्नो बालबालिका बनाऊ, त्यस्तो भन्नुहुन्छ। अब आफ्नो फिलिङ्सले नदिएपछि कसरी बस्नु? तर अब मेरो बारेमा उहाँले बुझ्नु भएन भने त उहाँले मलाई कसरी काउन्सिलिङ दिनुहुन्छ?